कहाँ हुन्छ थाहा छैन, अधेरीको छाया।
सँगै हुँदा चिनिन गुमेपछि माया।
गुमेको माया।
तपाईँ आए नि, यहाँ होटल रहेछ भएन, यति खाएर जाऊँ ल।
घरै गएर घित्ला हिजो खाएको होइन र?
हिजो त टुलु टुलु हेरी हेरी खाए।
साँच्चै मारेर जान नपरोस् फेरि।
धेरै नबोल, ट्याप्प टिपेर फाल्दिउँला फेरि। के सोचेछौ र तिमीहरूले?
बरु त जति हुन्छ मलाई, जस्तो हुन्छ काम दे, त्यति भए पुग्छ मलाई।
मेरो त दुई तिनवटा कम्पनी छ, केमा काम गर्छस् नि तैँले?
ए यार, जता खाली छ त्यतै लगाइदे मलाई काम, बस त्यति भए पुग्छ।
ओ देई, त मेरो कुशल कहाँ छ? आमाले त छोडी छोडी मलाई नि यस्तो लाफो पारेर पिटे, धन्न बाँचेर आएँ, भेनाले बचाएर ल्याउनु।
मेरो छोराको के सास चाहियो के लास चाहियो, कुरो यही हो।
तपाईँका छोरा मरेका छैनन् क्या पुसै? यो अशुभ अशुभ नबोल्नु न तपाईँ।
हेर, कुरो त पक्रियो नि, मेरो छोरो कहाँ छ?
भेना खाना हिँड्नुहोस् जाम, डेली बोलाइखान।
शक्तिवर्धक, शारीरिक र मानसिक क्षमता बढाउने, तनाव र एसिडिटी घटाउने living well herbs natural food supplement सेवन गर्ने गरौँ।
भेना खाना हिँड्नुहोस् जाम, डेली बोलाइखान।
मैले केलाई खानु पर्यो, तिमीहरूले खा बसो।
होइन, मसित रिस उठ्यो नि पस्कियो खानासित त किन रिसाउनु पर्यो र? पस्कियो खाना खाएर जानुस् जता गयो नि।
होइन दिदी, क्यार्न रिसाखन् र भेना?
त यहाँ बसिस् भनेर भन्ने खान क्या त्यसै।
म यहाँ बसेर तिमीहरूलाई खुब अप्ठ्यारो परे है, गइदिउँ ल। यहाँबाट निस्के त हाइसुकै होला कि तिमीहरू। हाम्रो भेनाको आदत फेरि जात्रै नराम्रो क्या। एक घाँस भातको लागि नि यस्तो चुरीफुरी। मै निस्किदिउँ ल त भयो के अरे, तिमीहरूलाई हाइसुकै होला के रे?
भयो भयो, हिँड्नु अहिले खाना हिँड्नु।
खाना त पऱ्यो के अरे, भेनाले नखाए नि।
आइज।
मैले त किन छोड्दाम र नि।
अलिकता रिसाएपछि भेनाको बानी यस्तै छ, आइज बस।
ल ल।
के गर्ने भनेर सोच्नै परेन, काम पैसा गर्ने हो, गर्ने कि नगर्ने?
पैसा गन्ने काम होइन, कस्तो यो पैसा गन्ने काम? के बैङ्कमा हो क्या हो?
ए ब्याङ्कको जागिर गर्न मन छ र?
अब मन भएर के गर्नु, त्यही अनुसारको पढाइ पनि छैन। होइन, पैसा गन्ने काम हो भने त मैले जति नै गरिदिन्छु फेरि त्यो त।
ब्याङ्क स्याङ्कको काम होइन, एकाउन्टेन्टको काम हो। गर्ने भए बरु भोलिबाटै आउनु होला।
अब पैसा गर्ने काम भनेपछि काम त सजिलै हो। अब सजिलो काममा त्यति पैसा भन्न भन्छन्, कति आउँछ तलब कति? यहाँ त कुरो पैसाको छ, पैसाको।
ए चलेको तलब त मिलिहाल्छ नि, टेन्सनै गर्नु परेन।
ल त नि, अब एकाउन्टेन्ट भनेपछि काम इजितिलो भयो, मजाले गरिदिन्छु मैले, के भयो र, होइन र?
ए ल ल, भोलि बस पसलमा भेट्छु नि है त, त्यहीँ आउनु होला है।
ल हुन्छ साहुजी, ल म त्यहीँ आउँछु फेरि।
ठुलो मम्मी अनि के मम्मी कहिले आउनुहुन्छ र?
ए आइहाल्नुहुन्छ नि, किन आत्तिछौ र?
होइन, त्यही पनि सोधेको।
धेरै नसोच, काम बनेपछि आइहाल्छु नि। म पनि त तिम्रो मम्मी जस्तै ठुलो मम्मी होइन र? अनि मैले भनेको मान्ने, अनि पढाइमा चाहिँ ध्यान दिनुपर्छ है।
हो हस्।
नानी, होमवर्क सक्यौ कि छ अझै?
हे म त अघि नै सकेको। मम्मी र ठुलो मम्मीको एउटै बानी छ नि।
ओहो, के बानी एउटै छ र भन त?
होमवर्क गर्यो कि गरेन भने सधैँ सोधिन्छ, तर होमवर्कै चेक गर्नुहुन्न।
अनि गरिसकेँ भनेकी छौ त होइन र?
नगरिकन गरेँ भन्न पनि सक्छु नि।
छट्टु केटी, त्यो त हामीले तिमीलाई विश्वास गरेर हो। मम्मीले पनि विश्वास गरेर हो, मैले पनि विश्वास गरेर हो।
विश्वास छ भने त्यतिकै छोडिदिने, मैले नगर्न त सक्छु नि।
होमवर्क नगरिकन गरेको छु भनेर ढाँटेछौ कहिले?
अहिलेसम्म ढाँट्न त सकेको छैन, ढाँट्न पनि सक्छु नि।
अनि ल ल, कपडा पट्याएर पनि सकियो, अब खाना खाने है। होमवर्क सकेको भए तिमीले एकछिन पढ्ने हुन्छ?
अँ तिमीले पढ, मैले मोबाइल हेर्छु त भन्नुहोस्।
कहिले चलाउँछु त्यसै।
हजुरले हेर्नुहुन्छ त राति 12 बजेसम्म।
ए नचाहिने कुरा गर्ने, हिँड जाम, भोक लागेन, जाम खाना खान।
होइन के मलाई त बस पार्कै ल्याउनु भयो त चढाउन, टाढै हो र मैले काम गर्न जाने।
होइन, तपाईँले काम गर्ने यही हो।
अँ
साथी आएछैन एकछिन, साथी आएपछि कुरा गरौँ न। घाम लागेको छ, एकछिन शीतमा बसौँ न।
अहिले आउने को आउने हो र अहिले?
अहिले एकजना साथी आउनुहुन्छ, अनि त्यसपछि कुराकानी गरौँला।
अँ टाढा जाने त होइन म काम गर्न।
होइन, यहीँ जाऊ काम गर्ने, तपाईँले टाढा जानु परेन।
कहाँ यहीँ भन्नाले यहीँ?
हजुर, यहीँ बुटवलमै हो
ए बसमा टिकट काट्ने काम हो
काम त। अब बसमा मान्छे चढाउने, पैसा उठाउने,
खलासी? ए मलाई खलासीको काम पो लगाइदिनु आउनुभएको तपाईँले?
खलासी भन्दा नि कन्ट्र्याक्टर भन्नु न।
मङ्गली अब खलासी बन्ने, यसो 2-4 दिन काम नपाएर पो अहिले राम्रो काम हुन्छ कि केही भनेर पो खोजेको। अब खलासीकै काम त कसरी गर्ने हो र खै, अहिलेसम्म गरेको पनि छैन मैले। झुक्काउनु हो त गाँठे नराम्रोले,
कामलाई हेला गर्ने मान्छे हेर्नु सर, कहिले ठुलो मान्छे हुँदैन। कामलाई कहिले हेला गर्नु हुँदैन। काम ठुलो सानो जे भए पनि गर्नुपर्छ। आफ्नो निर्वाह गर्नको लागि काम जति ठुलो होस् या सानो काम गर्नुपर्छ। खलासी भनेको सानो काम होइन नि त। भोलि गएर ड्राइभर हुनसक्छ, मालिक हुनसक्छ।
जेसुकै होस् खलासी काम त नगर्ने मैले। अब पैसा गर्ने काम हो भनेर झुक्काउनु।
हेर्नुहोस्, काम त पैसा गर्ने नै हो नि। मसँग चारवटा गाडी छ। म पहिला खलासी नै थिएँ, भोलि पर्सि गएर म जस्तो ड्राइभर बनेर साहु बन्न सक्नुहुन्छ। तपाईँको विचार के छ? राम्रो लागे काम गर्नु, राम्रो नलागे नगर्नु। म तपाईँलाई त्यति भन्छु, ड्राइभर लाइनमा राम्रै छ, पहिला खलासी गर्नु, त्यसपछि ड्राइभर गर्नु, त्यसपछि भोलि गएर साहु बन्नुहुन्छ कि त्यो त तपाईँको कर्मको कुरा हो। भाग्यमा छ कि तपाईँको साहु बन्न।
अनि कमाइ चाहिँ कति हुन्छ त?
दुई चार दिन काम हेरौँ, अनि तलबको कुरा गरौँला, अनि भत्ता पनि दिउँला, खाना पनि दिन्छु। पहिला काम गर्नु पर्यो।
खै के गरौँ के गरौँ भयो त नि मलाई त।
गर्ने भए गर्ने भन्ने, नगर्ने भए नगर्ने भन्ने, मैले सबै कुरा भनिहालेँ। तपाईँको विचार गर्नु। अब मैले के भन्छु र?
ल ल गरिदिन्छु त नि, अब के गर्ने,
गरिदिन्छ भने के गर्छु भन्नु पर्यो। आफ्नो निर्वाह गर्नको लागि गर्छु भन्नु पर्यो। छोराछोरी बालबच्चा पाल्नु परेन, जानु परिवार मेरो लागि गर्ने र आफैको लागि गर्ने हो नि।
त्यही भनेको हो मैले, गर्छु।
ल हिँड्नु न, गाडीमा जाऊँ, गाडी हेर्न जाऊँ।
ल ल ल। भनेपछि गाडी राम्रो छ तपाईँको।
हजुर, एकदम राम्रो छ गाडी। हेर्नु न, यिनीहरू सबै मेरो गाडी हो। म पनि पहिला पहिला खलासी बन्थेँ, पछि ड्राइभर।
सर नमस्कार।
ओहो, नमस्कार नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
हजुर, बस्नुहोस् बस। अनि के कति कामले पाल्नुभयो?
खासै काम त केही थिएन।
हजुर।
यहाँ एकजना भाइले काम गर्नुहुन्छ, त्यो भाइलाई भेट्ने काम परेको थियो।
ए हजुर।
ए, काम गर्ने त यहाँ धेरैजना भाइहरू छन्, अब कसलाई खोज्नु भएको?
नाम त मलाई पनि खासै थाहा छैन, तर कान्छा भनेको सुन्थेँ मैले।
हजुर। ए ल, बस्दै गर्नु, म कान्छालाई भनिदिन्छु है।
हस् हुन्छ, हस् हुन्छ, हस् हुन्छ।
बस्दै गर्नुहोस्। कान्छा,
हजुर सर।
काम गर्दैछौ?
अँ
त्यहाँ बाहिर एकजना गेस्ट आउनु भएको छ तिमीलाई भेट्न, जाऊ।
अँ मलाई भेट्न बाहिर आउनुभएको छ? महिला हो कि छोरो मान्छे हो सर?
छोरा मान्छे हो,
छोरो मान्छे
जाऊ न जाऊ, मैले त चिनिनँ, तिमीले चिन्छौ होला, जाऊ।
को होइछ त अनि?
ल जाऊ जाऊ
को होइछ र?
जाऊ। खै थाहा भएन, गएर तिमीले आफै चिन्छौ होला नि।
ल
बस बस कान्छा, तिमी बस।
तँ होइनस् मेरो जिन्दगी बर्बाद पार्ने? कान्छीलाई सिन्दुर पुछ्न लगाउने तैँले? अब तँ नै नरहेसी सिन्दुर पुस्ছি भला त्यसले। मेरो जिन्दगी घरबाट पार्ने तैँले? यसलाई मैले छोड्दिनँ, यसलाई मैले छोड्दिनँ। यसैले हो मेरो घर बर्बाद पार्ने, यसैले हो, यसैले हो। के भइस् तैँले? के भइस्, के भइस्? छोडिदिनुहोस् दाइ, छोडिदिनुहोस्, यसलाई त मैले छोड्दिनँ। के भइस्?
यहाँ बस। कान्छा, के गरेको यस्तो? अब यसरी होटलको बदनाम हुन्छ नि, यस्तो पनि कहीँ गर्ने हो? मैले त यहाँ जागिरको लागि पो राखेको त। अब पुलिस केस हुन्छ, अब यो होटलको पुरै बदनाम हुने भयो।
सर, पुलिसकोमा म आफै जान्छु, तर होटलको बदनाम नहोस्, मेरो त्यही चाहना हो। मेरो चिन्ता नगर्नुहोस्।
चुप लाग तिमी, हेर भुइँभरि त्यत्रो रगत छ, अब मर्छ होला त्यो मान्छे त्यत्रो पाइपले हानेपछि। यस्तो पनि काम गर्ने हो? त्यत्रो फलामले हानेको छ, हेर त।
मरोस् भनेरै हानेको नि, मरेन।
किन हान्नु पर्यो त्यसरी? किन हानेको त्यसलाई भन त?
मेरी बुढी कान्छीलाई अनेक जाल रचेर पैसाको प्रलोभन देखाएर बर्बाद बनाउने र मलाई एक्लो र रित्तो बनाउने त्यही मान्छे हो। अनि त्यसलाई पूजा गरेर राख्ने मैले?
जेसुकै भए पनि तिमीले चाहिँ यो राम्रो गरेनौ।
त्यसो भए त्यसले मेरी बुढी लगेर राम्रो गरो। कस्तो कुरा गर्नुहुन्छ सरले पनि, कुरै बुझ्दैनन् कसैले।
यस्ता कुरा नगर है मसित। तिमी यहाँबाट गइहाल, यहाँ बस्यौ भने त्यसले तिमीलाई छोड्दैन।
यत्तिकै नै मरे जस्तै त बनाएको छ नि त्यसले। मारोस्, यत्रै नि जान्न कोही पनि, यहीँ बस्छु।
आँखो जस्तो कुरो नगर, तिमी यहाँबाट गइहाल, भाग जाऊ तिमी, जहाँ जान्छौ गइहाल।
किन जान्छ नि सर?
जागिरमा नि कस्ता कस्ता मान्छे आउँछन् यार। जबमा राखेको एक महिना भएको छैन, यत्रो लफडा।
बर्घाट नारायणघाट, बर्घाट नारायणघाट, ल है बर्घाट नारायणघाट जाने हो दाइ, ल आउनुहोस्। नारायणघाट अरे गइहाल्ने गइहाल्ने हो, आउनुहोस्। नजानी है भर्खरै गइहाल्थ्यो के रे, त्योभन्दा यो छिटो जान्छ हो, नजानी। खै त गुरुजी भयो जति बेला भने कोही पनि चढ्दैन नि त, यस्तै हरिबिजोग हो क्या हो, यस्तै चालु हो भने त कहिले हुन्छ त आफ्नो गाडी भरि, कहिले गर्ने हो मैले पैसा, एउटा पनि चढ्दैन है भने मैले।
यसो दायाँ बायाँ झोला बोकेर आएकोहरूलाई यसो सोध्ने कहाँ जाने भनेर भन्ने।
अरे झोला बोकेका पोका पुन्तौ र जेसुकै बोकेका रित्तै आएका सबैलाई भने मैले, सबैलाई भने मानेनन् क्या चढ्न।
होइन भाइ, पहिला पनि कतै काम गरिन्थ्यो कि खलासी पहिलोचोटि यो गर्न आएको?
होइन कहाँ पहिल्यैबाट गर्ने गुरुजी, आजैबाट हो नि।
होइन, ढोकामा बसेर नि मान्छे आउँछन्, चिच्याएर हुन्छ, बाहिर गएर मान्छे खोज्नु पर्यो।
होइन कता बसेर बोलाउनु त, अब नारायणघाट जाम बर्घाट जाम भनेर घर घरै गएर थुत्न भएन के रे, यति बसेर बोलाउनु त हो के रे।
ल यो त मङ्गलले भन्ने होइन र? हो त, कस्तो मेरै जार मेरै गाडीमा खलासी गर्न आएछ, के हो बिताउने भयो यो। एउटा जार खलासी बन्न आएछ, अर्को जार चाहिँ ड्राइभर भएर। लौ के हुने हो, जार जार खलासी ड्राइभर पो हुने भयो। कस्तो अचम्म हुने भयो आजभोलि। मैले बरु त चिने, यसले बरु त चिन्न सकेन जस्तो लाग्यो। ठिकै छ, जारलाई पनि के चिनाएर बस्ने र म फल्ना भनेर, नचिनाकै राम्रो। बरु यसको वास्तविक के के छ पत्ता लगाउनु पर्यो, त्यसपछि मजा आउँछ।
होइन गुरुजी यो लाइनमा कमाइ कतिको हुन्छ?
राम्रै हुन्छ कमाइ, चिन्ता नल्याऊ।
होइन यो खलासी गर्दा गर्दै ड्राइभर हुन्छन् भन्ने सुन्छु, के हो र? अनि तपाईँले नि खलासी गर्नुभएको हो र?
खलासी ड्राइभर बन्छ, ड्राइभर चाहिँ साहु बन्छ, त्यही हो, अरू के हुने हो, यस्तै हो।
अँ त्यही सुनेर लोभिएको के अरे म, केही हुन्थ्यो कि भनेर। खासै यो कर्म भएको मान्छे त म होइन, तैपनि हेरौँ केही होला कि।
ए तपाईँ घर चाहिँ कहाँ पर्यो, नाम के पर्यो होला?
ए मेरो नाम त मङ्गल प्रसाद शर्मा हो, घर त उता पहाडतिर पर्छ, लेकतिर, त्यही हो।
पहाड घर कहाँ पर्यो?
अब गाउँ त मेरो बागलुङतिर हो, अब पहाडतिर। गाउँमा पनि बस्ने मन भएन, अब विरक्त जाएर फेरि यता सहरतिर पसेँ। अब सहर विदेशतिर जान्छु कि भनेर यसो प्लान बनाएँ, अब बनाएर गएको। अब त्यहाँ विदेशको काम पनि यत्तिकै रोकिरहेछ, झुलाइरहेछ, यता र उता गरिरहेछ। अब खान त पऱ्यो, के खाने होला के गर्ने होला, बसुनसम्म त गरौँ भनेर यसो काम खोज्दै हिँडेको। यी यस्ता बसमा परियो हेर्नुहोस्, अब 52 ठक्कर 53 घुस्सा के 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 भन्छन् नि, हो त्यस्तै भएको छु म। अब काम खोज्दै जाँदाखेरि एकजना सरले अब पैसा गर्ने काम हो के अरे गर्नुहुन्छ र एकाउन्टेन्ट भन्नुभयो। ओहो त्यस्तो काम भए त गर्छु, किन नगर्ने, पैसाको खाँचो छ, ल गर्छु सर भनेर आएको। पैसा गर्ने त गर्ने, यस्तो काम भएछ, खलासी काम भएछ, यही बानी किन छोड्ने, अब बसुन्जेरी गर्छु 2-4 महिना कति हुन्छ 2-4 दिन भनेर नयाँ अनुभव गर्न थालेको छु। पैसा गर्ने काम त यो होइन हेर्नुहोस् खलासी। के हेर्नु त,
ए ठिकै हो, पैसा गर्ने नि यो काम त।
ए म त 2-4 दिन हेर्छु के अरे, चित्त बुझेन भने छोडिदिन्छु गुरुजी म त।
ए विदेश काम पनि भएन भन्ने, 2-4 दिन काम गरेर छोड्छु भन्ने, घरको फ्यामिलीलाई कमाएर खुवाउने विचार छैन र कि लन्ठु बनाएर हिँड्ने विचार छ? सधैँ यत्तिकै हो?
ए गुरुजी गाई नबाच्छ यसै आच्छा, मलाई मतलबै छैन। अब भएको भनेको त्यही एउटा बा हुन्, तिनलाई पनि अब सरकारले भत्ता दिन्छ, बसी बसी कपा कपा खाखान्, तिनको दुःख केही पनि छैन, जति दुःख भए पनि मैले पाएको छु, त्यही छ। अब के गर्नु त नि, अब मेरो जान परिवार केही पनि छैनन् हेर्नुहोस्, अब गर्लफ्रेन्ड समेत छैन, अब के भनौँ त नि भन्छु का।
ए बिएससी भएन र लन्ठु बनाएर हिँड्ने?
हे गुरुजी कुरा गरी साध्यै छैन, म जिन्दगीले ठगेको यो अभागी खप्पर हो। अब कुरा गरेर के कुरा गर्ने हो र, आफ्नो जति गर्न सकिन्न। अब बिहे गरेकी बुढीले धोका दिइहाली, त्यसले रुवाउनसम्म रुवाई, रुवाएर सबै कुरा सकाएर अर्कासित गई। त्यसपछि लफडै लफडा भयो, अब कता जाने के गर्ने केही टुङ्गो न बुङ्गो भएर अब यसरी लर्खरिएर हिँडेको छु। अहिले घर नघाटको भएर अब लर्खरिएको छु, अब कता गएर के हुने हो थाहा पनि छैन मलाई।
ए हो र?
हो गुरुजी अब मेरो सुन्नुभयो, हजुरको बारेमा पनि सुनौँ न त यसो के भयो, कहानी सबैको हुन्छ के।
ए ल ल, मेरो कुरा चाहिँ पछि गर्दै रहौँला, अहिलेलाई चाहिँ पेसेन्जर खोजौँ, यात्रातिर जाऊँ, अहिले झरौँ। अब जाने बेला भइसक्यो, टाइम पनि भयो। अब यो गाडीलाई धपाए पछाडि हाम्रो नम्बर हो, मान्छे खोज्नतिर लागौँ।
कता कता खोज्ने हो यार, मान्छे नि के बुढो छैन, आउनु।
म सिकाउँछु, हिँड्नु न।
खै के हुन खोजेको, राम्रो होला कि भन्दा भन्दै खालि लफडा र तनाव मात्रै हुन्छ भए। त्यो मान्छेलाई त्यसरी नहानेको भए हुने रहेछ कि। अब त म गरिरहेको कामबाट पनि निकालिदिएँ। अब के गर्ने होला, के खाने हो, कहाँ जाने हो? अरे त्यो के भन्न आएको थियो कुन्नी, कम्तीमा मैले त्यसको कुरा पुरै सुनेको भए नि हुने। हाने पनि त्यसको कुरा सुनेर हानेको भए पनि त हुन्थ्यो नि। कस्तो नराम्रो बानी छ भने मेरो, झ्याप्पै रिस उठिहाल्छ। त्यो कान्छी भन्नेलाई बाटोमा भेटेको थिएँ मकै पोल्दै गरेको अवस्थामा। कतै त्यसको कथा पनि अर्कै त छैन। त्यही कुरा थाहा पाएर आएको पो थियो कि। कान्छीका पनि मैले केही कुरा सुनिनँ। उसले के के भन्दै थिए कुन्नी, मैले एकोहोरो बोलेर हिँडिहालेँ। अब झन् बर्बाद हुने भयो। कहाँ जाने, के गर्ने, के गर्ने होला त? अब मलाई पो यो ठाउँमा बस्नु नै बेकार छ। जान्छु कतै, जहाँ पुगे नि केही न केही उपाय त लागिहाल्ला नि। ए।
टेन्सन नगर्नु, त्यो कान्छा भन्नेलाई हामीले कारवाही गर्छौँ, टेन्सन नगर्नुहोस्।
ल ल बस्नुहोस्। ए यता हजुर यता बस्नुहोस्। हुन्छ। हो उहाँ चाहिँ साउजी यहाँ। ओहो चोट त गहिरो लागेछ नि।
गहिरो लागेछ।
कता यतापट्टि?
यो साइडमा, यो साइडमा
ओहो त्यस्तो भित्रसम्म केही असर त भएको छैन?
अब खै अब यो एक्सरे गर्दा थाहा लाग्ला।
हो बेसरी चाहिँ नि।
एक्सरे सेक्सरे सबै गरियो, रिपोर्ट आउन बाँकी छ।
अँ अँ
अब त्यसपछि रिपोर्टले के भन्छ,
हो अरू त ठिक रहेछ, त्यस्तो केही भएको छैन।
अरू त केही त्यस्तो छैन, नर्मलै छ। यही टाउकोमा अलि गहिरो चोट लागेको रहेछ। होइन त्यो किन आवेशमा आएछ त? यो त भएन, त्यसलाई केही न केही गर्नुपर्छ।
तपाईँ को हो, किन आउनु भएको हो, हामीलाई केही थाहा थिँदै छैन। र त्यो कान्छाले हजुरलाई किन हान्यो, किन यस्तो रगताम्मै हुने गरी हान्यो, त्यो हामीलाई केही थाहा पनि छैन। म त अचम्म छु। खास तपाईँ को हो, के रिसिभी छ कान्छासँग?
हेर्नुहोस्, कान्छाको यसमा केही गल्ती छैन। कान्छालाई यहाँ बोलाउनुहोस्, म उसँग कुरा गर्छु।
के भन्नुभएको? टाउको फुटाइदियो अनि केही गल्ती छैन भन्ने, अचम्म लाग्यो त। यस्तो टाउकै फुटाइदियो अनि केही गल्ती छैन भन्नुहुन्छ।
हो, यसमा कान्छाको केही गल्ती छैन, म ठिक भन्दैछु।
अनि कान्छाको केही गल्ती थिएन होला त, तपाईँको गल्ती थियो होला, किन बजायो त यसरी फेरि? बिना गल्ती त हात नहाल्नु पर्ने।
गल्ती मेरो पनि छैन, तर ऊ अहिले भरममा छ। म त्यही कुरा सम्झाउनको लागि म आएको थिएँ, तर उसले मलाई एक्कासी प्रहार गर्यो, यो हालत बनायो मलाई।
कुरो के हो यसो हामीले पनि बुझ्न पाए हुने हो कि? भन्नुहोस् न।
अब त उसको रिस पनि मऱ्यो होला। बोलाउनुहोस् न कान्छालाई, म बसेर कुरा गर्छु। उसैसँग कुरा गर्दा राम्रो होला नि।
कान्छो यहाँ छैन, तपाईँलाई हानेपछि सायद डरले होला कता भाग्यो।
भाग्यो अरे, जे गल्ती गरे त उसले गरिसक्यो, उसलाई बोलाउनुहोस् न। अब मैले के गर्छु अब उसलाई त?
कहीँ कतै गयो होला, फोन हान्नुहोस् न।
हुन्छ, म फोन हान्छु।
हेलो हजुर।
कहाँ छौ तिमी?
हजुर म त बाटो लागेको अब सर।
गल्ती गर्दैछौ अनि भागेर हुन्छ? किन भाग्दैछौ? आऊ यहाँ,
सरी सर, म आइनँ, गाह्रो नमान्नु होला है त।
नचाहिने कुरा नगर, खुरुक्क आऊ, तिमीलाई केही नै हुन्न।
कसले भन्यो केही हुन्न भनेर? तपाईँले भनेर हुन्छ र?
अरे मैले भनेको होइन, तिमीले हानेको सरले भन्नुभएको, उहाँ अहिले मसँगै हुनुहुन्छ, तिमी आऊ छिटो, केही हुन्न तिमीलाई, तिम्रो केही गल्ती छैन भन्नुभएको छ।
खुब फकायो होला, त्यहाँ आएपछि त च्याप्पा पारुला भन्यो होला। म आउन्न सर, त्यही भनिदिनुहोस् त्यसलाई।
आउन्न पो भन्छ त, के गरौँ?
खै यता हेर्नुहोस् त, म कुरा गर्छु। हेलो कान्छा, तिमी कहाँ छौ? तिमी मेरो कुरा सुन, तिमी खुरुक्क यहाँ आइहाल।
होइन म जहाँसुकै हुँ तँलाई के मतलब पर्यो?
मैले विनम्र भएर भनेको छु, तिमी यहाँ खुरुक्क यहाँ आऊ। तिमी धेरै न्यु खोज्यो भने राम्रो हुन्न फेरि।
धम्की दिएको? मेरो बुढीलाई पो तैँले धन पैसाको लोभ लालच देखाएर फकाइस् फसाइस्, मलाई चाहिँ त्यस्तो नसम्झेस्। तेरो धम्कीले म डराउनेवाला छैन।
कान्छा, तिमी भरममा छौ, पहिला मलाई भेट, म सबै कुरा तिमीलाई भन्छु।
होइन तैँले के सम्झेको छस्? बुढी त लगिस् लगिस्, अनि मलाई पनि लगेर गोठालो राख्न खोजेको छस्? तैँले जे जे भन्नु त्यही त्यही मान्नुपर्ने मैले?
पछाडिबाट होइन कान्छा, अगाडिबाट हानौला।
तैँले मलाई नफकाई, तँलाई म भेट्न त भेट्छु, तर पछाडिबाटै हानेर भए पनि ठहरै पर्ने गरी हान्नको लागि मात्रै भेट्छु। विचार गरेस्, बाँचेर हिँडेस्।
पहिला तिमी यहाँ आऊ, म सबै कुरा तिमीलाई भन्छु, तिमी आइहाल।
होइन सुनिनस् र? अहिले त म आउन्न का।
भनेर यसले त आउन पो भन्छ त फेरि।
कान्छा सरले यति राम्रो कुरा गर्दा नि किन मातेको? आऊ तिमी यहाँ,
झुक्काएर फकाएर बोलाएर मलाई कुट्न खोजेको क्या सर त्यसले, म त आउन्न त्यहाँ।
ठुलो कुरा नगर, तिमी आइहाल, खुरुक्क आइहाल त।
सर तपाईँले बुझ्नुभएकै छैन, त्यही मिठो मुखले बोलेर त मलाई बोलाएर कुट्न खोजेछ नि।
हामी छौँ त यहाँ, तिमीलाई पिट्न दिन्छौँ त? सरले यति राम्रो तरिकाले तिमीलाई बोलाइरहनु भएको छ, तिमी आऊ नि त। कान्छा धेरै कुरा नगर, तिमी आइहाल ल, छिटो आऊ। मैले फोन राखेँ अहिले। सर आउँदैछ कान्छो।
ल म्यानेजर साहब, अब त्यो कान्छो आयो भने यहाँ के के हो यसो हजुरले मिलाएर कुरा गर्नुहोस्। म त्यहाँ डक्टरसँग अपोइन्टमेन्ट लिएको छु, म त्यता जान्छु, के हुन्छ मलाई खबर अपडेट गर्नु है त।
हस्।
ल
अनि गुरु कति भयो हजुरले यो गाडी लाइनमा?
म त धेरै नै भयो काम गरेको अहिले होइन, गाउँतिर पनि गरेको थिएँ।
ए
अनि हिजोबाट चाहिँ त्यो गाडी यसो चलाएको, तपाईँ आउनुभयो ठिकै छ।
ए
अनि बसाइ कतै छ, पानी पनि पर्न लाग्यो। मेरो त कोठा अब यतै हो के अरे,